साँझको बेला थियो। एकजना बटुवा एउटी बुढी आमाको घरमा बास माग्न पुग्यो। उसले बुढी आमासँग नम्र स्वरमा भन्यो, आमा, बास पाइन्छ कि? बुढी त्यति जाति थिएनन्। उनी कसैलाई केही पनि दिँदैनथिन्। उनले बटुवालाई बास नदिने विचार गरिन् र भनिन्, कहाँ बास पाउनु, यहाँ आफूलाई त बास बस्ने ठाउँ छैन, जाऊ अरूकै घरमा गएर बास माग। त्यहाँ वरपर कुनै घर थिएनन्। अन्तै गएर बास माग्ने समय पनि थिएन। बटुवाले यही कुरो बुढी आमालाई भन्यो, वरपर कुनै घर छैनन्, रात परिसक्यो, मलाई यही पिँढीमा बास दिए पनि हुन्छ। बटुवाले बास नबसी नछोड्ने भयो भन्ने ठानी बुढी आमाले भनिन्, हेर नानी, भइगयो, बास त बस, तर खानेकुरा चाहिँ केही पाउँदैनौ है। बटुवाले पिँढीमा बस्दै भन्यो, खानेकुराको केही चिन्ता लिनु पर्दैन आमा, आज म ढुङ्गो पकाएर खान्छु। के रे, ढुङ्गो पकाएर खान्छु रे? बुढी आमाले अचम्म मान्दै भनिन्। बटुवाले झोलाबाट एउटा ढुङ्गा झिक्दै उत्तर दियो, हो आमा, मसँग एउटा ढुङ्गा छ, यही ढुङ्गा पकाएर खान्छु। यो ढुङ्गो अति नै मिठो छ, बरु एउटा भाँडो पाए हुन्थ्यो। यसले कसरी पकाउँदो रहेछ हेर्नु पर्यो भनेर बुढी आमाले एउटा भाँडो ल्याएर दिइन्। उनले पानी पनि दिइन्। उनले भनिन्, ल पकाऊ, अलिकति मलाई पनि देऊ है। बटुवाले चम्का लगाएर आगो बाल्यो। उसले भाँडामा पानी हालेर ढुङ्गो बसाल्यो। पानी उम्लन लागेपछि उसले भन्यो, अलिकति नुन पाए खुब स्वादिलो हुन्थ्यो। बुढी आमाले नुन ल्याएर दिइन्। बटुवाले फेरि भन्यो, यसमा अलिकति दाल र चामल पनि मिसाउन पाए त यो झन स्वादिलो हुन्थ्यो। आमासँग दाल चामल छ कि? बुढी आमाले भित्र गएर दाल चामल र बेसार ल्याएर दिइन्। बटुवाले त्यो दाल चामल र बेसार पानीमा हाल्यो। एकछिनपछि खिचडी छट्कन थाल्यो। बटुवाले बुढी आमालाई देखाउँदै भन्यो, आहा, क्या राम्रो खिचडी बन्यो, यसमा अलिकति घिउ हाल्न पाए त कस्तो मिठो हुन्थ्यो हगि आमा। बुढी आमालाई पनि खिचडी खान मन लाग्यो। हतार हतार भित्र गएर उनले एक डाडो घिउ लिएर आइन्। बुढी आमा घिउ लिन गएका बेलामा बटुवाले ढुङ्गो झिकेर फालिदियो। बटुवाले खिचडीमा घिउ हालेर राम्ररी चलायो अनि राम्ररी पाक्नलाई छोडिदियो। उसले खिचडी बुढी आमालाई पनि दियो र आफूले पनि खायो। ढुङ्गाको खिचडी भनेर आफू जिल्लिएको बुढी आमालाई थाहै भएन।